हेलो साथीहरू, जर्मनीले चाहिँ आफ्नो देशमा भएको वर्कर्सहरूको सर्टेजलाई चाहिँ किप इन माइन्ड गर्दै नन इयु कन्ट्रिजहरूबाट चाहिँ वर्कर्सहरू ल्याउने उद्देश्यले चाहिँ चान्सेन कार्डको सिस्टम चाहिँ लिएर अगाडि आएको छ। चान्सेन कार्ड भनेको चाहिँ अपर्च्युनिटी कार्ड हो। सो नन इयु कन्ट्रिजका वर्कर्सहरू चाहिँ यो अपर्च्युनिटी कार्ड चाहिँ अप्लाई गरेर जर्मनमा गएर काम गर्न पाउँछन्, उतै सेटल हुन पाउँछन्, फ्यामिली ल्याउन पाउँछन्, त्यहाँको पिआर अप्लाई गर्न पाउँछन् र चाहेको खण्डमा चाहिँ जर्मनीको नेसनालिटी पनि एप्लाई गर्न पाउँछन् र त्यहाँको पासपोर्ट पनि प्राप्त गर्न सक्छन्। सो अपर्च्युनिटी कार्डको लागि चाहिँ बेसिक रिक्वायरमेन्ट चाहिँ के छ भने German language skill level A1 or English language skill level B2, 2 years of vocational training or university degree, त्यस्तै गरेर सफिसियन्ट फाइनेन्सियल मिन्स हुनुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ proof of part time employment contract पनि हुनुपर्ने हुन्छ, अप टु 20 आवर्सको चाहिँ हुनुपर्ने हुने रहेछ। सो तपाईँहरूले चाहिँ अपर्च्युनिटी कार्ड प्राप्त गर्नको लागि चाहिँ तपाईँहरूको चाहिँ पोइन्ट सिस्टमबाट चाहिँ तपाईँहरूको चाहिँ सबै कुराहरू चाहिँ हेरिँदो रहेछ र तपाईँहरूले चाहिँ एटलिस्ट 6 पोइन्ट्स चाहिँ मिट गर्नुपर्ने हुने रहेछ अपर्च्युनिटी कार्ड प्राप्त गर्नको लागि, यानि कि चान्सेन कार्ड प्राप्त गर्नको लागि। सो पोइन्ट्स चाहिँ कसरी डिटरमाइन गरिँदो रहेछ भने तपाईँहरूको प्रोफेसनल क्वालिफिकेसन, तपाईँहरूको professional experience, German language skills, तपाईँहरूको एज र तपाईँहरूको चाहिँ जर्मन ल्याङ्ग्वेज स्किल्स र तपाईँहरूको इङ्ग्लिस नलेजको आधारमा चाहिँ पोइन्ट चाहिँ तपाईँहरूको चाहिँ डिटरमाइन गरिँदो रहेछ, काउन्ट गरिँदो रहेछ। सो तपाईँहरूले चाहिँ चान्सेन कार्ड यानि कि अपर्च्युनिटी कार्ड प्राप्त गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ एटलिस्ट 6 पोइन्ट चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। सो फर्दर जानकारीको लागि चाहिँ तपाईँहरूले चान्सेन कार्ड गुगलमा गएर सर्च गरेर तपाईँहरूले चाहिँ त्यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसनहरू दिनु थियो। Thanks so much.